गोपाल सर, हामी लाइभमा छ।
सम्पूर्णमा नमस्कार। नेपाली साहित्य समाज न्युजिल्यान्डले अनलाइनमा सबैजनालाई नमस्कार गर्दै आज हामीले एउटा साहित्यिक विमर्श, कविता लेखन प्रशिक्षण तथा साहित्य विमर्श कार्यक्रम सञ्चालन गर्दैछौँ। सबैजना उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। हामी नेपाली साहित्य समाज न्युजिल्यान्ड र गैर आवासीय नेपाली सङ्घ न्युजिल्यान्डद्वारा आयोजित कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज विशेष गरी कविता लेखन प्रशिक्षण र साहित्य विमर्शमा हाम्रा अतिथि द्वय हुनुहुन्छ, वरिष्ठ साहित्यकार कलानिधि दाहालज्यू र साहित्यकार कमल पोखरेलज्यू। आज हामी कार्यक्रम अवधिभर उहाँसँग रहेर साहित्य लेखनका पाटाभित्रका केही पाटाहरूलाई छुने प्रयास गर्नेछौँ, जस अन्तर्गत मुक्तक, हाइकु र लघुकथा आजको पाटोमा समावेश हुनेछ। यस अन्तर्गत हामीले विभिन्न साहित्यिक विमर्शहरू गर्नेछौँ। यहाँ कार्यक्रममा उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार गर्दै कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन म गैर आवासीय नेपाली सङ्घ न्युजिल्यान्डका महासचिव अप्रिल अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, नमस्ते, धन्यवाद। यहाँहरू सबलाई स्वागत छ। स्वागतभन्दा पहिला म लेखनाथ पौडेलको एउटा लाइनबाट सुरु गर्न चाहेँ, उहाँको कविता साभार गरेर। जता जाउँ उतै भन्छन् दसैँ आयो दसैँ आयो, यही आनन्द चर्चाले सबै सङ्कष्ट बिर्सायो। विजयादशमी 2080 तथा शुभ दीपावलीको पावन अवसरमा पर्ने गएको यस स्वर्ण अवसरको लागि हार्दिक धन्यवाद दिन चाहन्छु नेपाली साहित्य समाज न्युजिल्यान्डलाई। यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना विजयादशमी र दीपावलीको। आजको दिन हाम्रो काव्य प्रेम र भाषा अनि सौन्दर्यमा दिन डुब्नेछ। यस करिब एक घन्टा अथवा एक घन्टाभन्दा केही पर जान्छ होला। र यो काव्य प्रशिक्षणमा पनि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। काव्यको शक्ति, सिलसिला अनि यसको अर्थ, यसको आफ्नै विशेषता छ, जसमा हाम्रो भाषा अनि साहित्यको सौन्दर्य प्रकट गर्नेछ। अनि आजको यस प्रशिक्षणले हाम्रो जीवनको सम्पूर्ण रङहरू, विचारहरू र भावनाहरूलाई दर्शाउनेछ भन्दै फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र आज यस साहित्य परिवारले, यो समाजले गरेको यो प्रयासमा सम्पूर्ण नेपाली भाषीहरूको मनोबल उच्च गर्ने यो विशेष साहित्यको सरी, माफ गर्नुहोला, यो अलिकति घाँटीमा समस्या भएको भएर यस विशेष मण्डलीको तथा यस्तो अनेक शुभ अवसरहरू जुटाइरहनु हुने साहित्य समाजलाई एनआरएन एनजेडको तर्फबाट हार्दिक धन्यवाद दिँदै अनि वरिष्ठ साहित्यकार कलानिधि सर तथा साहित्यकार कमल अङ्कललाई यो विदेशी भूमिमा हामी नेपाली साहित्यको यो मजेरीलाई सम्भव गराइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै आज यहाँ उपस्थित सम्पूर्णलाई फेरि न्यानो स्वागत गर्न चाहन्छु र कार्यक्रम अवधिभर यहाँहरूलाई आनन्द लिनुहुनेछ आजको यस स्वर्ण अवसरको भन्दै म फेरि उहाँलाई हस्तान्तरण गर्न चाहेँ। धन्यवाद।
धन्यवाद, मिठो शुभकामना मन्तव्य राख्नु भएकोले। आजको हामी अफिसियल कार्यक्रम नभएर एउटा साहित्यिक विमर्श र एउटा प्रशिक्षण कार्यक्रम जस्तो भएको कारणले गर्दाखेरि यहाँ मैले उपस्थिति सम्पूर्णलाई, सम्पूर्ण मान्यजनहरूलाई यथास्थितिमा आसन ग्रहण गर्न अनुरोध गर्न चाहेँ। त्यही भएर आसन ग्रहणको पाटोतिर नगइकन हामी साहित्यको विमर्श उहाँहरू द्वय साहित्यकारहरू द्वय कलानिधि दाहालज्यू र लक्ष्मण कमल पोखरेलज्यू सरको विशेष कुराहरू सुन्छौँ। धन्यवाद। अब आजको यस कार्यक्रममा अब कविता लेखन प्रशिक्षण र साहित्य विमर्शको पाटो अन्तर्गत केही कुरा राखिदिनु हुन म साहित्यकार कलानिधि दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर म्युट हुनुहुन्छ, अनम्युट गर्नु पर्यो सर हजुरले, कलानिधि सर।
धन्यवाद उद्घोषक गोपाल कणेलज्यू अनि यस संस्थाका अध्यक्ष वीरेन्द्र केसीज्यू, अनि कमल पोखरेलज्यू उता रेग्मी उहाँ चट्ट परेर गम्भीर भएर बसिरहनु भएको छ, पशुपति उहाँ आँखा झिम्क्याउँदै बसिरहनु भएको छ। अप्रिय अर्यालको त गयो स्वागत भाषण। सबैलाई हार्दिक नमन गर्दै आजको विषय बडो गम्भीर छ। गम्भीर त अब यो विषय कि सधैँ भए त मजै पनि हुने हो। हेर्नुहोस्, साहित्य भनेको एउटा यस्तो भवसागर हो जो बिना जीवन बाँच्दैन। यदि कोही यो क्षेत्रमा लागेन भनेदेखि उसको जीवन, एउटा भनाइ म उद्धरण गर्न चाहेँ है तपाईँहरूको, यो मान्छेका छोटा इन्द्रिय छन् हेर्नुहोस्, साहित्यकारले नवनवांश इन्द्रियलाई चाहिँ सर्वसन्तुष्ट बनाएर बाँच्छ अरे हेर्नुहोस्। अनि साहित्य इतरका व्यक्तिहरू चाहिँ नवनवांश इन्द्रियलाई दुखी, दरिद्र, छटयुक्त बनाएर बाँच्छन् हेर्नुहोस् है। त यो भनाइ मलाई चाहिँ राम्रो पनि लाग्छ, किनभने साहित्य भनेको सन्तुष्टिको चरम शिखरको विषय हो। अब यो सिर्जनाका निमित्त अर्को पनि एउटा महत्त्वपूर्ण कुरा के छ भने बल गरेर मात्रै चाहिँ सिर्जना शक्ति जन्मदैन हेर्नुहोस्, जन्मजात पनि के अंश आएको हुनुपर्छ अनि त्यसलाई अभ्यासले खारेर, अध्ययन र अभ्यासले खारेर अगाडि लैजाने विषय हो। हामी जसरी खानका लागि, बस्नका लागि, लाउनका लागि मरिहत्ते दिएर चाहिँ तपस्या गर्छौँ नि, त्योभन्दा दोबर तपस्या चाहिँ यो साहित्यमा सफल हुनका लागि गर्नुपर्छ हेर्नुहोस्। खाना बस्नका लागि चाहिँ दुनियाँ त्यो सामान्य पढेर चाहिँ जति हामी मिहिनेत गरेर प्रतिस्पर्धामा लड्छौँ, त्यत्तिकै प्रतिस्पर्धा हामीले अक्षरशः गर्नुपर्छ यो विषयमा। त्यति भइसकेपछि र आफूसँग जन्मजात केही साहित्यिक चेत भएको छ भने चाहिँ त्यो व्यक्तित्व यसै पनि अगाडि आउँछ र आउनु पनि स्वाभाविकै हो। साहित्य भनेको परिभाषा भन्ने भने त सहृदयलाई छुने खालको जुन रचना हुन्छ त्यो साहित्य होइन। साहित्यले सबैलाई छुन्छ भन्ने हुँदैन। अब त्यो भैँसीलाई बिन बजाएर ऊ नाच्छ भन्ने कुरा हुँदैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि साहित्यिक मन पनि हुनुपर्छ। अनि साहित्य लेख्ने चाहिँ कसरी साथ यहाँनिर चाहिँ बडो बलवान प्रश्नहरू के आउँछन् भन्नुहुन्छ भने साहित्य लेखनका निमित्त एकदम आधारभूत घर बनाउनका लागि जग खने जस्तै नाम, सर्वनाम, विशेषण, क्रिया, क्रिया विशेषण जस्ता चिजहरूको सामान्य ज्ञान त यसै पनि हुनुपर्छ हेर्नुहोस् है। तर कति पनि ज्ञान नभएका मान्छेसँग पनि साहित्यिक अनुभूति हुन्छ र उनीहरूले पनि साहित्य लेख्छन्, लेख्न पाउनुपर्छ, लेखेकै हुन्छन्। यदि त्यस्तो छ आफूसँग भने चाहिँ उसले भाषाको ज्ञान भएका मान्छेलाई देखाएर मात्रै प्रकाशमा ल्याउने गर्नुपर्छ। यो हाम्रो नेपाली समाजमा चाहिँ एकदम कम। विदेशतिर भन्ने हो भने एउटा कृति तयार भइसकेपछि भाषाको डिपार्टमेन्ट छुट्टै हुन्छ हेर्नुहोस्, त्यो अर्थ भाव हेर्ने छुट्टै हुन्छ, अनि त्यो वर्णविन्यासलाई हेर्ने छुट्टै हुन्छ। ती सबैबाट स्वीकृत भइसकेपछि बल्ल एउटा कृति छापिन्छ र ऊ त्यो जीवनभरि उसलाई 7 पुस्ता पुग्ने त्यही कृतिले आर्जन गर्छ। तर त्यो नेपाली समाजमा छैन। लेखो लेखो ए भयानक लेख भन्ने एउटा इगो लेखकसँग केही नभए भइराखेका हुन्छ, त्यो इगोले खाइराखेका हुन्छ। हामी यसरी नफिकन विषय केन्द्रित भएर जाने हो भने जस्तो अब सामान्य कुरा त भनिहाल्यौँ हामीले, साहित्य बल गरेर मात्रै हुँदैन, जन्मजात पनि हुनुपर्छ। जन्मजात यदि छ भने चाहिँ उसले अध्ययनलाई अनि त्यो निरन्तर लेखनलाई गर्नुपर्छ, नगरिकन चाहिँ साहित्य फस्टाउँदैन। भए पनि अब त्यो बिरुवामा पानी लगाएन भने के हुन्छ, मर्छ त्यत्तिकै पनि। साहित्य पनि त्यस्तै हो। अब यहाँ हामी मुख्य केन्द्रित केमा छौँ भन्नुहुन्छ भने मुक्तकमा। मुक्तक केही वर्ष अगाडि 8 पङ्क्ति लेखे नि मुक्तक, 14 पङ्क्ति लेखे नि मुक्तक, उसका सेक्सपियरका सनेटलाई पनि मुक्त भन्ने चलन थियो है। तर अहिले लिङ्ग भएको कारणले गर्दाखेरि मुक्तकलाई यो 74 सालमा एकाडेमीले एउटा बृहत भेला आयोजना गरेर मुक्तकको एउटा सीमा तोकिदिएको छ हेर्नुहोस् है, 4 पङ्क्तिमा, अनि बाह्य 4 पङ्क्तिमा लेखिनुपर्छ, त्यहाँमा बढी लैजान पाइँदैन। अनि पहिलोमा विषयको उठान, दोस्रोमा त्यसलाई समर्थन, अनि तेस्रो पङ्क्ति जुन स्वतन्त्र हुन्छ, अनुप्रास हुँदैन हो, त्यसमा चाहिँ यदि छ क्षमता भनेदेखि विश्व जम्मै ल्याउन सक्छ लेखकले हेर्नुहोस्, त्यो मुक्तकारले।
त्यो एउटा पङ्क्तिमा। अनि चौथो पङ्क्तिले लगेर झटारो हान्ने हो, जुन झटारोले मान्छेको मनलाई छुन सकोस्। अब यहाँ उदाहरण दिनलाई सामग्री छैन, हेर्नुहोस्, हामीले यति मात्रै बुझौँ। अनि पहिलो, दोस्रो र चौथो पङ्क्तिमा तुक हुनु पर्यो। तुक भनेको गर्छ, मर्छ, सर्छ, यो चाहिँ मिलेको हुनु पर्यो। तेस्रो पङ्क्ति मुक्त हुनु पर्यो। यी भएपछि मुक्तक त बनिहाल्छ नि प्रभु, त्यो 100वटा पनि लेख्न सक्छौँ हामी मुक्तक। मुक्तको बारेमा लगभग कुरा यति नै हुने हेर्नुहोस्, भन्दा बढी जति खोजे पनि केही अर्थ छैन त्यसको। दिनेले धेरै विषयवस्तु दिन सक्छ, छोटोमा एकदमै विस्तृत विषयवस्तु दिने चिज हो मुक्तक, जसमा चाहिँ मान्छेलाई छोस् पनि नछुने पनि हुन्छन्, सबैले कसले छुनै पर्छ भन्ने केही छैन, तर नियममा बाँधिएर गइसकेपछि विषयवस्तु चाहिँ संसार दिन सक्छ उसले। अब मान्छेकै भनाइ हेर्ने हो भने त एउटा मुक्तकमा महाकाव्य पनि हुन्छ, खण्ड काव्य पनि हुन्छ, महासागर पनि त्यही हुन्छ भन्ने भनाइ छ, तर त्यो चाहिँ बेकारको गलत कुरा हो हेर्नुहोस्। अब त्यो चार पङ्क्तिले के को महाकाव्य र महासागर दिनु, तैपनि प्रयास चाहिँ मुक्तकार त्यतातिर लगेको हुनुपर्छ मुक्तकमा। यति भइसकेपछि मुक्तकलाई हामी बिट मार्छौँ। अझ मेरो एउटा भनाइ चाहिँ के राख्छु यहाँ भन्नुहुन्छ भने, पद्य कविता र गद्य कविता या मुक्त कविता बाहेक अरू कुनै पनि उपविधाहरू सिर्जना साहित्य होइनन् भन्थे म त। हेर्नु, त्यो भनेरै आएको हो, दुनियाँ माइकमा पनि मैले फलाकेकै हो उहाँ पनि हेर्नुहोस् है। तर पछि के लाग्यो भने कति अलिकति चस्किने गरी पनि भने, अनि त्यस बेला चाहिँ म नबुझिकन गाली गर्थेँ उनीहरूलाई। पछि चाहिँ सम्पूर्ण उपविधा पनि लेख्न जान्ने भइसकेपछि पनि गाली गर्छु, किनभने साहित्य भनेको एउटा महासागर हो, त्यसमा पौडी खेल्न पाउनुपर्छ, हेर्नुहोस्, पौड्न पाउनुपर्छ। अब यी साना रचनामा त्यो पौडिने ठाउँ होइन क्या, जति जति जे भने नि हामीले व्याख्या गरेर जति पनि हुन्छ, मबाटै विराट विश्वको व्याख्या हुन सक्छ नि। अब त्यसरी साँगुरिने हो भने त साहित्यको अर्थै भएन। त यी साँगुरा विषयहरू यसैमा हामीले बिट मारेर अब अलिकति हाम्रो के छ, मुक्तक भन्दा हामीले अर्को के राखेका थियौँ, ए हाइकु।
गुरु हजुर, हाइकुमा जानुभन्दा पहिला मैले थोरै समय मागेँ है।
एकदम।
अत्यन्तै एक किसिमले भन्दा यो नेपाली साहित्य समाज न्यु
के छ प्रतिक्रिया?
आवाज आएको छ अङ्कल मेरो है?
आएछ आएछ।
ए हस् हस्। नेपाली साहित्य समाज न्युजिल्यान्डको लागि यो एउटा गर्वको कुरा हो। नेपाली साहित्यमा यत्रो ठुलो योगदान दिएको व्यक्ति हामीसँग हुनुहुन्छ। हामी साक्षात्कार गर्दैछौँ। मुक्तकका सामान्य संरचनाका बारेमा उहाँले भन्नुभयो। मलाई एउटा मुक्तक सुनाउन मन लाग्यो। त्यो मुक्तकले गुरुले त्यसको फर्मुला भनिसकेपछि यो मुक्तक सुनाउँदाखेरि यसले अझ सिक्नको लागि अझ सहयोगी हुन्छ कि भनेर हाम्रो भूपी शेरचनको एउटा मुक्तक म सुनाउन चाहन्छु।
एकदम एकदम।
जस्तो गुरुले के भन्नुभयो भने पहिलो, दोस्रो र अन्तिमको चौथो लाइनको चाहिँ तुक मिल्नु पर्ने अनुप्रास, तेस्रो लाइन चाहिँ स्वतन्त्र।
अरू
भूपी शेरचनको एउटा अत्यन्तै सशक्त मुक्तक छ, म त्यो सुनाउन चाहन्छु है त।
हजुर हजुर
हरेक पहेँलो वस्तुलाई गजुर भन्न मन लाग्छ, गजुर आयो है, गजुर भन्न मन लाग्छ।
लाग्छ।
वनको हरेक चरीलाई मयुर भन्न मन लाग्छ। आजकल चाकरी गर्दा गर्दा यस्तो भइसके, यो चाहिँ स्वतन्त्र तेस्रो लाइन, गधालाई देख्दा पनि हजुर भन्न मन लाग्छ।
हजुर भन्नु मन लाग्छ।
भनेपछि कसरी गजुर मयुर, अनि चाकरी गर्दा गर्दा यस्तो भइसके, त्यो स्वतन्त्र, अनि गधालाई देख्दा पनि हजुर भन्न मन लाग्छ।
हजुर।
हो यो है गुरु संरचना भनेको पहिलो, दोस्रो र यो मुक्तको संरचना।
मन लाग्छ। एकदम एकदम एकदम।
अनि मैले सुनेको देवी नेपाल सरको कतै युट्युबमा सुनेको के गुरु, हाम्रो उत्तरतिर एउटा देश छ जहाँ खान पाइन्छ बोल्न पाइन्न, दक्षिणतिर अर्को देश छ जहाँ बोल्न पाइन्छ खान पाइन्न, बिचमा एउटा यस्तो देश छ जहाँ न खान पाइन्छ न बोल्न पाइन्छ भन्ने पञ्चायत कालमा लेखेको। यसमा चाहिँ त्यो अनुप्रास नमिले पनि त्यो भावको गहिरो भावनाले यो पनि मुक्त हुन सक्छ भनेर कतै बोल्नु भएको थियो। त्यसमा त्यो के हो सर, कस्तो हो त्यसको सत्यता गुरु?
यो त तर यसलाई त अहिले मुक्तक मान्दैन, चार पङ्क्तिलाई मान्ने आधारमा उहाँले त्यसो भन्नुभयो होइन।
ए हजुर हजुर।
तर के भन्छ भनेदेखि त्यहाँ तुकहरू केही नमिलेको कारणले गर्दा यसलाई मुक्तकमा लिइँदैन। अब विषयवस्तु छ
ए भनेपछि भाव गहिरो मात्रै भएर पनि भएन है गुरु, त्यो मिल्नै पर्यो।
भएन भएन भएन, बिल्कुल भएन। अनि अर्को एउटा मैले तपाईँले भन्दाखेरि सम्झेँ, अर्को एउटा के छ रमाइलो हुनुहुन्छ, तुक चाहिँ तपाईँ सुरुमा राख्नुहोस्, बिचमा राख्नुहोस्, अन्त्यमा राख्नुहोस्, अन्त्यानुप्रास रूपमा होइन, जता पनि हुन्छ क्या, त्यस्तो खुला छ नि त मुक्त खान, त्यसैले गर्दा अप्ठ्यारो छैन।
अनि अर्कोमा जानुभन्दा गुरु एउटा मुक्तक हजुरको सुनौँ, अनि पशुपति अङ्कलको केही कुरा सुनेपछि त्यसपछि बल्ल हामी चाहिँ हाइकुमा जाउँला है। गुरुको एउटा मुक्तक सुनौँ न गुरु।
अब तपाईँले फसाइहाल्नु भयो नि यहाँ। मेरो मुक्त, हे मेरा मुक्त फेरि गद्यमा हुँदैन, पद्यमा हुन्छ नि होइन, तैपनि म सुनाइहाल्छु ल।
हजुर पद्य ठिकै छ सर।
मुक्तक
गोपाल सर तपाईँको तयारी गर्दै गर्नु होला है काठमाडौँको।
ल, म यहाँ धेरै बेर लाउँदिनँ, म भनिहालेँ ल।
हस्
यो सामयिक नै छ छन पनि। भट्टीका छाडै बास, अब तपाईँहरूलाई पनि छुँदो यसले। भट्टीका छाडै बास दसैँको शुभकामना, नखेल इजुवा तास दसैँको शुभकामना। सबै समयमा सिर्जना विश्व मानव, सबै समयमा सिर्जना विश्व मानव, बन्छन् चाड सबै खास दसैँको शुभकामना हो। यहाँनिर एउटा के आएको भन्नु छ नि, यो तुकभन्दा पछाडि चाहिँ सबैमा भनेको तेस्रो पङ्क्तिमा बाहेक तिनी शब्दहरू हुनु पर्यो,
हजुर हजुर। तेस्रोमा चाहिँ आउनु भएन है गुरु, त्यो
तेस्रोमा चाहिँ आउनु भएन फेरि।
पहिलो दोस्रो तेस्रो। अनि पशुपति अङ्कल हजुरको मुक्तक छ अङ्कल?
त्यो भयो केमा केमा
म प्रश्न सोध्छु।
ए अँ
हस् अङ्कल, हजुरको प्रश्नभन्दा पहिला गोपाल सरको एउटा बडा तगडा मुक्तक छ, त्यो सुनौँ अनि हजुरको प्रश्न है अङ्कल।
हुन्छ
गोपाल सर त्यो काठमाडौँको धाराको मुक्तकै विषय भइरहेको बेला त्यसलाई अलिक सजिलो होला।
हुन्छ।
गोपाल म्युट छ, म्युट छ।
म्युट छ। अनि त्यसमा कहीँ केही भएपछि हाम्रो गुरुले पनि केही फिडब्याक दिनुहुन्छ, त्यस राम्रो पनि हुन्छ।
पुरानै यो मुक्तक सुरु गरेँ मैले, अलिक पुरानै लेखेको मुक्तक थियो। सानो तिनो जेठले बाँच्न गाह्रो छ काठमाडौँमा, सानो तिनो जेठले बाँच्न गाह्रो छ काठमाडौँमा, कहिले काहीँ पानी आउने धारो छ काठमाडौँमा। सानो तिनो जेठले बाँच्न गाह्रो छ काठमाडौँमा, कहिले काहीँ पानी आउने धारो छ काठमाडौँमा। जहाँ जाउँ जता जाउँ फोहोर मैला उस्तै, तर पनि मान्छेको भिड साह्रो छ काठमाडौँमा, कहिले काहीँ पानी आउने धारो छ काठमाडौँमा।
ठिक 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 ठिक।
टिका सर, कमल सर, हजुरहरूका केही मुक्त छ भने सुनौँ, नभए पशुपति अङ्कलको
म गुरु, म मुक्तक म लेख्न जान्न, पटक्कै जान्दिनँ मुक्तक, तैपनि एउटा यसो लेखेको मुक्तक त्यसलाई सुनाइहालौँ।
सुनौँ अङ्कल। हस् सर, हस्
त्यसमा खराबी के के छ त्यो सुझाउ पाउँ।
हस्, सर्जनले चिरफार गर्नुहुन्छ।
गरिबको ढाडमा टेकेर माथि चढ्छन् मान्छे, मन्दिरमा अनेक पूजा गरेर पाप गर्छन् मान्छे, के गर्ने? सत्य मान्छे त भेट्नै गाह्रो भयो यहाँ, कुकर्मको जालमा फसेर रगत पिउँछन् मान्छे। यो मुक्त भयो कि भएन गुरु?
भयो भयो, मिल्या छ त्यो, किनभने दुई अक्षरी छ टेकेर, अनि के के छ त्यहाँ, तिनवटा मिलेको छ, फसेर टेकेर अर्को एउटा छ, मिल्छ
भयो? मिल्छ? ओके, अलिअलि लेख्न जाने रहेछ।
मिल्छ मिल्छ। मजाले छुइने चाहिँ बनाइसक्नु भएको छैन, मिल्छ मिल्छ मुक्त।
हजुर,
अङ्कल प्रश्न पनि छ भन्नुभएको थियो हजुरले।
प्रश्न भइहाल्यो नि,
ए हस् हस्,
प्रश्न धेरै।
यो ठिक छ छैन भन्ने प्रश्न त भइहाल्यो।
ए अनि कमल सर र टिका सरको छन् मुक्तकहरू भने सुनौँ सर। हजुर
सर मैले मुक्तक चाहिँ खास लेख्ने प्रयास पनि गरेको छैन अहिलेसम्म होइन। सुन्न चाहिँ म एकदम मजा लाग्छ होइन, तर मैले अहिलेसम्म लेख्ने प्रयास पनि गरेको छैन।
ए
अब आज यसको बारेमा अलिकति ज्ञान चाहिँ भयो होइन, के कुरामा ध्यान दिनुपर्ने छ, त्यसको तुक कहाँ हुन्छ र कसरी अनुप्रास मिलाउनु पर्छ र कुन लाइन कुन लाइनसँग भन्ने कुरा चाहिँ ज्ञान भयो।
हजुर,
त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद।
कमल सर हजुरको छ सर मुक्तक?
के नहुनु कमल,
मेरो?
हजुर,
टाउको हल्लाउने होइन कमल, मुख भन्ने भने म्युट छ हौ, खोलेकै छैन कमलले।
हजुर हजुर,
यो म्युट त्यो टेक्निकल क्वेसन।
अहिले आएछ आवाज?
हजुर आएको छ सर, आएको छ हजुर।
आइरहेछ अहिले, आइरहेछ।
अनि म पनि त्यति धेरै त जान्दिनँ, लेख्दिनँ पनि। अनि मैले यसो मेरो पनि यो यसो सुझावको लागि मैले एउटा यहाँ हजुरलाई भन्छु, हजुरहरूलाई सबभन्दा सर्वप्रथम त सबै हजुर वीरेन्द्र सर लगायत हाम्रो कलानिधि सर, वरिष्ठ साहित्यकार उहाँबाट नि हामीले सिक्ने हो धेरै कुरा। सचिव हाम्रो अप्रेलजी अनि अध्यक्ष गोपालजी, सबैलाई मैले सम्झन चाहेँ भित्री मनदेखि। अनि सबैलाई नमस्कार। मैले एउटा यो सानो छ, यो कस्तो मिल्यो, यो मैले सट्टा सट्टा कविता जस्तो जस्तो टाइपको एउटा मिलाउनु खोजे जस्तो गरेको हो, तर के भयो होला यसो कलानिधि सरलाई यसो यो के होला, यो मुक्तक बन्यो कि के बन्यो होला योबाट भन्न खोजेको मात्रै छु।
भनौँ।
एक मिनट सुनिदिइबस्नुहोस् है त। भकुन्डो, यसको शीर्षक राखेँ मैले भकुन्डो। भकुन्डोको खेला जस्तै खेल्यो जिन्दगीले, भकुन्डोको खेला जस्तै खेल्यो जिन्दगीले, जित भन्दा हार बढी खायो जिन्दगीले, जित भन्दा हार बढी खायो जिन्दगीले, जागिरी त्यो जिन्दगीमा ओडे मनको छाता, अघि सरे काम गर्न धेरै भए खाता। अघि सरे काम गर्न धेरै भए खाता, अगेनमा खाली खाली भाँडा मात्रै तात्यो, अगेनमा खाली खाली भाँडा मात्रै तात्यो, आज हेऱ्यो भोलि हेऱ्यो दिन मात्रै काट्यो, आज हेऱ्यो भोलि हेऱ्यो दिन मात्रै काट्यो, बिना आटो भाँडो तात्दा मन साह्रै फाट्यो, बिना आटो भाँडो तात्दा मन साह्रै फाट्यो, छाता बिना बर्सातमा रुझ्नसम्म रुझे, छाता बिना बर्सातमा रुझ्नसम्म रुझे, मागुरीको जालभित्र फस्नुसम्म फसे। नियति नै यस्तै रहेछ, बल्ल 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 मैले बुझेँ, बर्सातमा घाम पानी झेल्यो जिन्दगीले, नियति नै यस्तो हो कि बेल्यो जिन्दगीले। यो कस्तो कस्तो के भयो यो?
मुक्तक मिले प्रभुत्व तुक थिएन एउटा कुरा।
मिलेन। हजुर हजुर, मिलेको छैन, यो मिलेको छैन। यसो यसमा मुक्तक भन्न खोजेको पनि होइन मैले, यस्तो त्यस्तै त्यस्तै टाइपबाट बनाउन उसमा गराउन केही सकिन्छ कि?
छोटो कविताका रूपमा त ठिक छ, त छुन्छ मान्छेलाई।
हो, छोटो कविताको रूप, मैले त्यो छोटो कविताको रूप दिएको। हजुर
हो, त्यो मात्रै हो, मुक्तकको उपयोगितामा चाहिँ रहँदैन।
हजुर हजुर हजुर,
भनेपछि के गुरु, जस्तो चारवटा लाइन भयो भने मुक्तक भयो। अब ती मानौ न 3-4वटा मुक्तक छन्, एउटै विषयमा लेखिएको छ र 3वटा मुक्तक मिल्यो भने छोटो कविता पनि बन्छ भन्ने खोजेको गुरु हजुरले?
हो यो
होइन होइन होइन, त्यसरी हुँदैन, कहाँ हुन्छ त्यसरी।
ए भन्नु त।
होइन।
त्यो तुकको व्यवस्थापन भएन, हेर्नुहोस् है।
ए तुकको व्यवस्थापन नमिलेको।
हो, त्यो सूत्रमा दिएन भने कविता हुन्छ, मुक्तकै कविता हुन्छ। हेर्नुहोस्, त्यसमा चाहिँ विवाद भएन,
ए हजुर। अनि 4 लाइनभन्दा बढी पनि हुन भएन है गुरु?
बढी हुनै भएन, अहिले त मान्यतै दिँदैन।
हुनै भएन।
हेर्नुहोस्,
हजुर।
ल ठिक, सबैजनासँग राय लिँदै गर्दा यहाँ कमल श्रेष्ठ सरले चाहिँ केही कुरा राख्न खोज्नु भएको छ जस्तो
त्यस्तो भएको छ।
ए
छ। श्रेष्ठ
एकदम राखिहालौँ न कमल।
नमस्कार। अलिकति एकैछिन लेट भयो, मैले त्यो डाइरेक्ट यो कनेक्सन त्यो भेटाएन, त्यसैले पछि इन्फर्मेसन पाएर मैले जोड्न पुगेँ म। ल सर्वप्रथम नमस्कार। अहिले हाम्रो दाहालज्यू भन्नु, दाहालज्यू, त्यसपछि हाम्रो जति हाम्रो कमलजी, मेरै नाम पऱ्यो कमलजी, अनि जति हाम्रो चाहिँ सबै साथीहरू र मुख्य हाम्रो डाक्टर वीरेन्द्र केसरी यस हाम्रो यो समाजका अध्यक्षज्यू। र मलाई अब एकताका म केटाकेटी हुन कि त अलिकति यो जुन यो हाम्रो साहित्य पक्षमा मलाई आएको प्रति अलिकति त्यो पनि थियो। पछि आज झन्डै करिब करिब तपाईँको 65 वर्ष जति भयो योबाट पुरा एक किसिमले टाढा टाढा भएर बस्न पुगेँ म। तर आजको दिन यो मैले सुन्दाखेरि मैले यति एक किसिमको चाहिँ उत्साहित बनाइरहेछ कि हेर्नु म पनि दुई चार लाइन लेखौँ कि भन्ने चाहिँ हिसाबमा चाहिँ बिस्तारै गइरहेछु। तर जे होस् यो मुक्त विषय अथवा जुन विषयमा हो तपाईँले जुन मुख्य आजको गुरुजी त हाम्रो दाजु नै हुनुभयो, धेरै धेरै खुसी लाग्यो। र विशेष म खालि आज चाहिँ म तपाईँको सुन्नुको लागि मात्र आएको हो, कुनै किसिमको अब मुक्तकहरू यताबाट चाहिँ तपाईँको लागि के कसरी आज पेस गर्ने भन्ने त्यसमा छैन म। र जे होस् निकै मलाई मिठो र निकै राम्रो लाग्यो र सबैको चाहिँ जे होस् यस कार्यक्रमको चाहिँ सफलताको कामना गरी म सायद हुन त धेरै बेर पनि बस्दिनँ होला, तर जे होस् यसको लागि चाहिँ एकपटक चाहिँ मुख्य यसको चाहिँ हाम्रो तिनजना मुख्य हाम्रो अब अरू साथीभाइहरू त अब हुनु हाम्रो गोपाल कर्णजीदेखि लिएर टिकाजी, अब पशु दाईको कुरै छोड्नुहोस्, जति पनि अरू हुन्छ। तर मुख्य मैले यसमा चाहिँ हाम्रो डाक्टर वीरेन्द्र केसी जुन यो हाम्रो समाजको अध्यक्ष भयो, हाम्रो दाहालज्यू र त्यसपछि कमलज्यू, हाम्रो मुख्य तिनजना हुनुहुन्छ। र प्लिज अब यहाँ जहाँसम्म लाग्छ मैले किनभने यो आज मौका पाएर पनि मैले बोल्न गइरहेको छु अहिले। अब यहाँहरू नेपाल गइसकेपछि अलिकति जति अहिले हामी नजिक बसेर जस्तो किसिममा हामीले कुराकानी गर्न पाइरहेका छौँ त्यो त पक्कै हुन्न होला। तर तपाईँ नेपाल जानुभएपछि हामीले यस्ता कुराहरूमा कहिले पनि हामीलाई चाहिँ टाढा अवश्य राख्नुहुन्न र मैले अवश्य पनि हामीले सिकाउने काम भन्नुहोस् या यो नेपाली साहित्यलाई अथवा नेपाली संस्कृतिलाई चाहिँ जसरी हुन्छ माथि माथि माने शिरमा पुर्याउने अवश्य पनि त्यसमा तपाईँहरूले पनि सहयोग गर्नु नै हुनेछ। यति नै दुई शब्द भनेर म यहाँसँग बिदा लिन्छु। हस् ल गोपालजी, धेरै धेरै धन्यवाद, मौका दिनु।
कमल सर, अब हामी अर्कोमा, अब हामी हाइकुमा जाँदैछौँ। मेरो अनुरोध चाहिँ हाइकुमा गएको बेला टिका सर र लक्ष्मण सरले हाम्रो गुरुले जुन फर्मुला दिनुहुन्छ त्यसको आधारमा दुईटा एउटा एउटा अभ्यास, किनभने त्यो धेरै गाह्रो छैन। टिका सर र लक्ष्मण सर, मैले दुःख दिएँ हजुरलाई, गुरुले भनिसकेपछि त्यही फर्मुलामा एउटा मुक्त हजुरका सुन्न पाऊँ। अनि त्यसपछि कमल सर हजुर नभाग्नु होला प्लिज। त्यसपछि हामी लघु कथामा जाँदा हजुरको लघु कथा छ कमल सर है, कमल श्रेष्ठ सर।
म सुन्नलाई बस्छु पक्कै, म सुन्छु पुरै।
हस् सर, हजुरको लघु कथा छ नि त सर, हामीले पहिला सुनेको।
राइट, ठिकै छ।
हाम्रो गुरुले लघु कथाको बारेमा भनिसकेपछि हजुरको त्यो सुन्न पाऊँ है गुरु।
अहिले तयार छैन म, त्यसैले गर्दाखेरि अगाडि हुन्थ्यो, त्यसै गर्दा केही छैन मेरो पार्श्वमा।
हस् हुन्छ। अनि ल गोपाल सर हुन्छ, हस् अगाडि बढाइदिनु गोपाल सर।
अब आज मैले भनिहालेँ, हाम्रो तपाईँ सबै नै सुन्नमा नै म पुरा व्यस्त अथवा त्यसैमा नै म आनन्दित लिन्छु आजलाई।
हुन्छ, हजुरसँग छ भने
अहिले नेक्स्ट टाइम हाम्रो कार्यक्रममा भाग लिने सहभागी पनि छँदैछ। र वीरेनजी धेरै धन्यवाद छ यसको, त्यो मैले तपाईँको रिक्वेस्टको लागि।
हस्,
हस्, तर म सुनेर बस्छु है। हस् त ल,
हामी लघु कथामा आउँदा झन्डै आधा घन्टा लाग्छ सर, यदि सम्भव छ भने सुन्न पाऊँ। अब हजुरलाई जसरी सजिलो हुन्छ सर।
ठिक छ, ठिक छ, म बस्थेँ होला।
हुन्छ, हस् हस्
हस्, thank you. ल।
हुन्छ हुन्छ। अब हामी अर्को पाटोमा जानुभन्दा अगाडि यहाँ चाहिँ विनोद भौकाजी सर हुनुहुन्छ कि को हुनुहुन्छ? विनोदजी,
विनोद आचार्य सर, ए विनोद आचार्य सर हुनुहुन्छ।
विनोद आचार्य सर र लक्ष्मण भट्टराई सर केही कुरा राख्न चाहनुहुन्छ उहाँहरू?
नमस्कार सबैजनालाई, वरिष्ठ साहित्यकारहरू र सम्पूर्ण कार्य समितिका पदाधिकारी, त्यस्तै गरेर हाम्रो एनआरएनको महासचिवज्यू लगायत सम्पूर्ण साहित्य अनुरागीहरूलाई चाहिँ मेरो हार्दिक नमन। म साहित्य एकदमै सुन्न चाहिँ मन पराउँछु, तर साहित्य सिर्जना गर्न चाहिँ मेरो त्यो इन्ट्रेस्टको विषय भए तापनि मैले चाहिँ बनाउन सकिनँ र आज म खास त्यस्तो साहित्यहरू सिर्जना त मसँग छैन र म पनि आज वक्ता भन्दा पनि श्रोताकै रूपमा आफूलाई उभ्याउन चाहन्छु। धन्यवाद।
ए
मिलेसम्म केही सुनाउँला है सर, अन्तिमसम्म मिलेसम्म, नभए हाइकु अब हाम्रो गुरुले हाइकु लेखनको बारेमा हामीलाई बताउनुहुन्छ, त्यसकै आधारमा हामी सबैले जे जति सक्छौँ।
मलाई चाहिँ याद छ, एकजना हाम्रो साथी शिव लम्साल भन्ने साथी हुनुहुन्थ्यो। हामी बिबिएस पढ्दै गर्दाखेरि चाहिँ उहाँले निकै साहित्य लेख्ने, अनि उहाँले लेख्ने हामी चाहिँ क्लासमा बसेर हो गरेर रमाइलो चाहिँ गऱ्यौँ।
हजुर हजुर
अब त्यो त्यति बेला उहाँले भन्नुभएको कुरा जस्तो यो 3 हाइकु भन्दै त्यो 3टा लाइन लेख्ने उ गर्ने, त्यो चाहिँ बल्ल आज फेरि रिभाइभ भएको छ सर है।
हजुर, ए हजुर,
मसँग सिर्जना चाहिँ केही पनि छैन, सरी माफ गर्नु होला।
त्यो अहिले गुरुले भनिरहेको बेला जे जति हुन्छ मैले चाहिँ हजुर र टिका सरलाई रिक्वेस्ट गरेको छु सर।
होइन, हामी सिक्ने चाहिँ प्रयास गर्छौँ म सर सधैँ लागि चाहिँ।
हुन्छ, यो लेखेर यो भयो भनेर हामीले गुरुलाई सोध्ने, अनि गुरुले पनि ल मैले सिकाएको काम लागेछ भन्ने उहाँलाई पनि।
ए हुन्छ, म त त्यो चाहिँ कोसिस चाहिँ गर्छु है।
हस् सर, हुन्छ गोपाल सर।
हुन्छ, हस् सर,
हुन्छ हुन्छ, कार्यक्रम अवधिभर रहिराख्नुहुनेछ, फेरि अर्को पाटोमा हामी कुरा गर्नेछौँ। ठिकै छ, अब चाहिँ हामी अर्को साहित्यको अर्को पाटो हाइकुतर्फ जान चाहन्छौँ र हाइकुको पाटोमा फेरि पनि कलानिधि सरलाई फेरि उसको बारेमा केही राखिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि
यो हाइकु चाहिँ वास्तवमा हो भने हाइकु चाहिँ एउटा परिस्थितिजन्य जन्माइको विषय हो। जापानमा जब यो के भन्छ नि अमेरिकाले अणुबम हान्यो, हानिसकेपछि क्षतविक्षत भइसकेको त्यो जापानका जनताहरूले जापानलाई बनाउनका निमित्त सारा समय चाहिँ राष्ट्र निर्माणका लागि लगाए। लगाउँदाखेरि लामा रचनाहरू सुन्ने अवस्था भएन, नभएको कारणले गर्दा छोटा अवस्थाबाट साहित्यिक रसास्वादन गर्नुपर्ने क्रममा यो हाइकुको निर्माण विकास र चरम पनि भएको हेर्नुहोस् जापानमै। त्यो धेरै पछि नेपालमा आयो। अब यसको बनोट चाहिँ 5 7 5, यो तीन पङ्क्तिको हो। 5 7 5 भनेपछि 5 17 अक्षरको त भयो नि होइन। त्यतिमा चाहिँ यसको निर्माण भयो। निर्माण संरचना, बाह्य संरचना दृष्टिकोणले सामान्य देखिन्छ। यो पनि सानो आकारमा आँखाको नानी जस्तो हो क्या। अब यसमा के के विषय ल्याउनु पर्यो भन्नुहुन्छ भनेदेखि धर्म मान्नुहुन्छ धार्मिक बिम्ब ल्याउनुहोस्, धर्म मान्नुहुन्न भौतिक बिम्ब ल्याउनुहोस्, खनिज पदार्थको बिम्ब ल्याउनुहोस्, सामाजिक बिम्ब त यसै परि नै हाल्छन्, अनि पौराणिक बिम्ब यसमा अनिवार्य हुन्छ। सबै मूल मुटु चाहिँ प्राकृतिक बिम्ब यसमा अनिवार्य भएको हुनुपर्छ। हेर्नुहोस्, प्रकृतिको सङ्केत कुनै न कुनै पङ्क्तिले भन्दा नि त्यो सुरु र अन्तिमको पङ्क्तिमा त छोटो हुन्छ, हामी सक्दैनौँ। बिचका पङ्क्तिमा जति पनि यस्ता बिम्बहरू घुसाउन सक्छौँ। बिम्बलाई विकृत गरेर चाहिँ लेखिने असाध्यै छुने मर्मस्पर्शी रचनाको नाम हो त्यो के भन्छ नि हाइकु। तीन पङ्क्तिमा छोटो समय पनि लेख्न सकिने, सुन्न पनि सकिने, त्यही मूल्याङ्कन पनि हुने, सबै हुने रचना हो। यसको कुनै गाह्रो शिल्प पनि छैन, यसमा केही मिलाउनु पनि पर्दैन है। प्राकृतिक बिम्ब अनिवार्य हुनु पर्यो, सकिन्छ संस्कृति पनि त्यसमा घुसाउनु पर्यो, धर्म पनि घुसाउनु पर्यो, पौराणिक बिम्बहरू पनि चाहिँ अब कति त्यो अर्थ दिन सक्ने खालका चाहिँ शब्दहरू पनि, बिम्ब भनेको शब्द हो हेर्नुहोस्, त्यो अर्थ दिने त्यस क्षेत्रका अर्थ दिने खालका चाहिँ ती शब्दहरू ल्याएर घुसाएर टक्कसँगले तिनवटा पङ्क्ति निर्माण गरिदियो भने हाइकु भयो। त्यो जतिवटा पनि लेख्न सकिन्छ। वीरेन्द्रले आज कस्तो बठेचाल गरेको छ हेर्नुहोस्। अब तपाईँहरूलाई भेद खोलिदिएँ मैले, आफूले जे लेख्ने हो तिनै तिनै विधा ल्याएर यहाँ मान्छेका टाउका बन्चरो हानिराखेको म यहाँ देखिरहेको छु है।
त्यो होइन गुरु, अलि सजिलोबाट सुरु गरौँ भनेर गुरु।
मैले भन्ने नि तपाईँलाई कुरा त त्यही हो।
बरु गुरु हजुरले यो अहिले भन्दै गर्दा एउटा हजुरको हाइकुको जस्तो पहिलोमा हजुरले 5, दोस्रोमा 7, तेस्रोमा 5 भन्नुभयो नि गुरु, त्यो हजुरको आफ्नो हाइकुको उदाहरण दिएर त्यसरी बताइदिनु त गुरु, हामीलाई सजिलो होला।
अब यसमा लगभग नेपालमा भन्नुहुन्छ भने अमेरिकामा छन् तिनी पुरु सुवेदीका छोरा होइन, होम सुवेदीका छोरा पुरु सुवेदी हेर्नुहोस्।
हजुर गुरु।
तिनले राम्रो किसिमको चाहिँ के भन्छ भनेदेखि यसमा प्रशिक्षण गरिराखेका छन्। म तपाईँहरूलाई भनौँ है त एउटा,
हस्
म त प्याट्ट भनिहाल्छु, जुन पनि आयो लेखिराखेको छ, के नभन्नु छ र। के हो भने हाइकु निकाल्नु त पर्यो, हाइकु। अब हेर्नुहोस् यहाँ, गर्जने सिंह, त्रस्त जङ्गल जीव, निरङ्कुशता। गर्जने सिंह, त्रस्त जङ्गल जीव, निरङ्कुशता।
हजुर।
हेर्नुहोस् है, समाज पनि आयो यहाँ, प्रकृति पनि आयो, त्यो निरङ्कुशता ती शासकहरूको फन पनि आयो, सबै थोक आयो होइन। अब अर्को निधार टीका, कम्मरमा धोती छ, अन्धको तन। निधार टीका, कम्मरमा धोती छ, अन्धको तन। हेर्नुहोस्, अन्धविश्वासको त्यो रूढीमा बाँचेको मान्छेले त गर्छ नि, त्यो सबै त्यहाँबाट ल्याएको छ हेर्नुहोस् है। अब म तेस्रो भन्छु, यति भन्ने है। शिशिर चिसो घोप्टे परेका आँखा, हेर्नुहोस् है बिम्बहरू, शिशिर चिसो घोप्टे परेका आँखा कपटी व्यक्ति। शिशिर चिसो घोप्टे परेका आँखा कपटी व्यक्ति। यो कमल श्रेष्ठ हाँसिराखेकोले तपाईँलाई पर्दैन है, तपाईँलाई यति भने मैले। अब यो मेरा सुनाउने हो भने त कति 6 महिना लाग्छ।
गुरु अर्को एउटा हाइकु जुन हाम्रो शिरीषको, हजुरले त्यो शिरीष भन्ने राखेर शिरीषको फुलको बारेमा छ नि गुरु, त्यो बडा धेरैतिर सुनेको, त्यो सुनाइदिन सक्नु होला गुरु?
छैन मसँग त, मलाई आउँदैन।
ए पारिजातको शिरीषको फुलको बारेमा छ नि एउटा हाइकु।
के आउँछ तपाईँलाई भने भन्नुहोस् न, मलाई त आउँदैन।
मलाई पुरा आएन गुरु, ल ठिकै छ, ठिकै छ। त्यस भनेपछि कस्तो भयो भने पहिलो लाइनमा 5वटा अक्षर, जस्तो कि दोस्रोमा 7वटा अक्षर र तेस्रोमा फेरि 5वटा अक्षर गरेर 17 अक्षरको संरचना हाइकु भयो।
दोस्रोमा 7 अनि 5वटा अक्षर।
ठिक छ सर, हजुरको तयार भयो। म्युट छ सर? ठिक छ सर, म्युट छ सर हजुरको?
म्युट छ है।
3 लाइनको हुन्छ होइन? 3 लाइनको भयो।
हजुर, 3 लाइनको, 3 लाइन, पहिलो लाइनमा।
हजुर हजुर।
तिन लाइन भयो। 3 लाइनमा भनेको पहिलो लाइनमा 5 अक्षरको भयो होइन, दोस्रो लाइनमा 7 अक्षरको भयो, अनि अब फेरि तेस्रो लाइनमा 5 अक्षरको भयो।
हजुर सर, हजुर हजुर, 7 अक्षरको, हजुर हजुर।
हजुर, होइन मैले भनेको कि यो मैले स्ट्रक्चरमा होइन यसले कसरी प्ले गर्छ भन्ने कुरा, कसरी खेल्छ भन्ने कुरा बुझ्न खोजिरहेको छु कि खास गरी चाहिँ नि।
जस्तो ए जस्तो ठिक छ सर, म हस्, जस्तो गुरुले धेरै धेरै गहिरो भाव भएको भन्नुभयो है, जस्तो म एउटा आफ्नो मेरो एउटा सरल भन्छु है हजुरलाई, जस्तो
म पछि प्र्याक्टिस गरौँला। हजुर,
भन्दा हुन्छ।
जस्तो पहिलो 5 अक्षरमा हजुर बुवा, डाँडा पारीको जुन, प्रभात मोह।
ठिक छ, ठिक छ, एकदम ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ गुरु?
प्रकृति नै आएछ त्यहाँ।
हजुर ठिक छ है।
अझ
हजुर बुवा 5 अक्षरको, डाँडा पारीको जुन, प्रभात मोह। जस्तो हजुरबुवा बुढो हुनुभयो तर पनि अझै जवान हुने, अझै जीवनप्रति मोह छ भन्ने टाइपको मिल्यो है गुरु।
दर्शन पनि आएछ यसमा, चिज छ, मिल्छ किन नमिल्नु, आनन्द मिल्छ।
ए अनि के सर, सरलाई एउटा प्रश्न, जस्तो हामी काटिएको अक्षरलाई पूर्ण अक्षर लिँदैनौँ कि के छ? हामी प्रयोग गर्न सक्छौँ है?
ए त्यो त लिँदैन, लिँदैन प्रभु, काटिएको अक्षर आधै हो, त्यसलाई अक्षरका रूपमा लिँदैन।
हजुर, ए ठिक छ,
त्यो अर्को अक्षरमा गएर संयुक्त भयो भने त्यो एउटै अक्षर गनिन्छ।
गोपाल सर सही प्रश्न गर्नुभयो।
जस्तो म तपाईँलाई उदाहरण दिन्छु, शरद भनौँ, शरद भनेर खुट्टो काटेको छ, दुईटा मात्रै हुन्छ अक्षर, त्यसो हुँदैन।
सिङ्गल अक्षर मात्रै गर्ने।
गुरु अब मेरो पालो आयो।
ल ठिक छ। अब यसमा अब एउटा उहाँले चाहिँ पुस्तकै निकाल्नु भएको छ हाइकु, हाम्रो संस्थापक अध्यक्ष पशुपति कर्माचार्यज्यू, उहाँको हाइकु सुनौ।
ए अँ
थोरै यति हो, म हाइकुबारे त्यति जान्दैन, तर दुई चारवटा म हाइकु पढ्छु गुरु, त्यसपछि म एउटा क्वेसन गर्छु।
ल
तिम्रो मुस्कान सप्तरङ्गी इन्द्रेणी, सप्तरङ्गी इन्द्रेणी पानीको वर्षा।
अँ
तिम्रो मुस्कान।
दोस्रो, विकास आज पहाडमा डोजर बाढी पहिरो, यो चाहिँ सेनु जस्तो छ। आजको खाँचो इमान्दारी सत्कर्म दासी चरित्र, यो पनि हाइकुकै हो, स्याटायर। फुल बगैँचा माउरीको के हो यो, यो छोडौँ। म्यान पावर युवा युवती बेच्छन् सरकार हेर्छन्, यो पनि सेनु नै हो, स्याटायर हो। लिपु लिम्पिया दलालीको काखमा प्रमाण रुन्छ, यसको प्रमाण यथेष्ट तर लग्यो। लिपु लिम्पिया दलालीको काखमा प्रमाण रुन्छ,
प्रमाण।
यो पनि सेनु हो। जर्जर अर्थ सत्ताको भोग प्यास गठबन्धन, जर्जर अर्थ सत्ताको भोग प्यास गठबन्धन। अलि बढी सेर्नु छ, एउटा हाइकु जस्तै छ यो सप्तरङ्गी इन्द्रेणी भन्ने। अब मेरो प्रश्न छ गुरुलाई, किगो जापानिज वर्ड हो, सिजन भन्छ, किरेजी जस्ता पोजिसन भन्छ, अनि नेचुरल इमेज, यिनीहरू कसरी हाइकुमा मिलाउने त्यो प्रक्रिया एक बेला बताइदिनुहोस्।
के मैले बुझिनै के हो उहाँको प्रश्न?
किगो, किगो भनेको सिजन हो,
टिगो?
किगो जापानिज वर्ड हो।
अँ
किरेजी भनेको जस्ता पोजिसन
देख्ने दृष्टि,
भनेको
हेर्ने।
टुट भन्छ के भन्छ त्यसलाई, छुट। अनि इमेज प्राकृतिक इमेजै भयो। यसलाई यो चाहिँ यो तिनवटा कसरी हाइकुमा प्रवेश गर्छ गुरु, त्यति बताइदिनुहोस्।
के मैले किन प्रश्न मैले नजाके तपाईँले भन पशुपतिको।
यो जापानिज वर्ड किगो, यसलाई चाहिँ नि
त्यसको अर्थ के?
सिजन भन्छ, सिजनै भयो।
सिजन।
किरेजी कट, किरेजी भनेको कट हो, त्यसलाई जस्ता पोजिसन भन्छ। अनि नेचुरल इमेज, नेचुरल इमेज, यी तिनवटाको हाइकु कसरी बन्छ त्यो एक बेला।
बनाउनु त सकिहालिन्छ नि त, त्यसमा शब्द थप्नु पऱ्यो पऱ्यो, त्यो त इजिली जान्छ। तपाईँले त्यो अरू लेखे झैँ शब्द थप्दै गर्नु पनि गर्ने।
गुरु, मैले यहाँ एउटा प्रश्न गर्न खोजेँ। अघि यो आदि अक्षरको कुरा आइरहेको थियो होइन, म अलिकति भनौँ न क्लियर हुन खोजेको होइन। जस्तै मानिलिउँ तिनवटा अक्षरबाट बनेको छ, एउटा शब्द बन्यो होइन, तिनवटा अक्षरलाई जोडेर, तर त्यसमा चाहिँ भनेको आदि अक्षर लाग्यो एउटा भने त्यो दुईटा मात्रै गर्ने हो होइन,
दुईटा मात्रै गर्ने हो।
दुईटा मात्रै गर्ने हो। अनि यदि चार अक्षर छन् होइन, चार अक्षर छन् तर त्यसमा भनेको चाहिँ चार अक्षरको शब्द छ, तर त्यसमा दुईटा चाहिँ आदि आदि अक्षर भयो भने त्यो तिनवटा मात्रै गर्ने भयो, दुईटा मात्रै भयो।
त्यो दुईटा मात्रै भयो त।
हजुर, ए त्यसको अर्थ मैले भनेको एउटा म यहाँ प्रयास गर्दैछु एउटा हाइकु बनाउन होइन।
हो।
प्रेमीको माया दाग बिनाको जुन बेजोड सङ्गम।
त्यसले भन्नुहोस् त,
प्रेमिक माया,
प्रेमीको माया दाग बिनाको जुन बेजोड सङ्गम।
प्रेमीको माया,
प्रेमीको माया
दाग बिनाको जुन
दाग बिनाको जुन
बेजोड सङ्गम।
सँग।
हजुर, अब म चाहिँ आदि भयो र म पनि आदि भयो, त हलन भयो, काटियो होइन।
मिठो छ, मिठो छ। ठिक हो,
हजुर,
गहिरो प्रेमिल बन्यो है गुरु।
ठिक हो, ठिक। ए नगरेर हो नि यो टिका कहाँ नलेख्ने मान्छे हो र?
ल गुरु एउटा
खालि डलरमा रमाएको छ अनि कहाँबाट हुन्छ भने। अब यहाँ सुन्नुहोस् न, यसैमा अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने नि, 5 7 5मै पहिलो र तेस्रोमा त्यो मिलाइदियो भने चाहिँ, अनुप्रास मिलाइदियो भने चाहिँ फेरि सुसेली बन्छ। हेर्नुहोस्, त्यो सुसेली बनाएर चाहिँ अनि अहिले भमर दुर्गा भमरकोटे भन्ने छन्, तिनले चलाइराखेका छन् त्यसलाई हेर्नुहोस् है। अहिले हाम्रो संस्थाबाट तिनी सम्मानित पनि हुँदैछन्। त्यस्तो त्यस्तो यो त के के छ, के के भव सागर, त्यसैले निश्चित विषय मात्रै हामी
हजुरले भन्नुभयो त्यो अनुप्रास पहिलो र तेस्रोको अनुप्रास जस्तै भनेको मानिलिनु प्रेमीको माया यदि छ होइन, लास्टमा पनि त्यो अब मायासँग अनुप्रास कुनै मिलेको भए अझै राम्रो हुन्थ्यो भन्नु खोज्नु भयो हजुरले।
अझै राम्रो होइन त्यो सुसेलीमा जान्छ, हुँदैन, हाइको हुँदैन
ए हुँदैन, ए सुसेली भयो।
हाइकु नभएर सुसेली भने अर्को नाम हुने हो।
हजुर हजुर हजुर।
हो। यहाँ पशुपतिको नि त्यही गजक गजक भएर त सेन्यु पनि भन्छ के केलाई हो, त्यो मलाई थाहा छैन।
ए
हेर्नुहोस् त्यहाँ अलिकति केही अड्क्यो भने हाइकु सेन्यु हुन्छ, हेर्नुहोस् है, त्यो पनि जान्दिनँ, त्यो पनि थाहा छैन।
लक्ष्मण सर हजुरको केही हाइकु छ?
को मसँग? ए मसँग त के, मैले त भनिसकेँ,
लक्ष्मण सरले पहिला साथीसँग गरेको कुरा गर्नुभयो हुनाले।
उहाँ बेपत्ता हुनुहुन्छ।
ए हस्, पाउनु न गोपाल सर, त्यसो हामी नेक्स्ट स्टेपमा जाउँ है, 8:30 भएछ।
म ट्राई गरेँ है त अलिकति।
ए हस् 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 सर।
ए आउनुभयो होला।
ल म एकदम पहिलो, म मेरो लागि पहिलो बाह्रखरी हो, के अरे कखरा हो है। दसैँ रौनक घर फिर्ती लहर नेपाली पीडा।
दसैँ रौनक
घर फिर्ती लहर नेपाली
घर फिर्ती
ल
पीडा।
घर फिर्ती दसैँ रौनक घर फिर्ती लहर लहर हजुर को लहर।
घर फिर्ती लहर भनेको घर फर्किने मान्छेहरूको लहर, नेपाली पीडा,
पीडा नेपाल, ठिक हो, ठिक हो,
किन सबै मान्छेहरू बाहिर भएको हुनाले।
ए
ठिक हो।
अनि अब अझै एउटा छ, उमङ्ग मन खुल्ला निलो गगन साथमा प्रेमी।
आहा, यो हान्नुभयो सर साह्रै
अब हेर्नुहोस्, त्यो नगरेर हो नि,
यो फेरि एक बेला दोहोऱ्याउनुहोस् त। यो
हजुर
यस्तो चेतना बोकेका मान्छे
यस्तो हानिदिनु भयो त
हजुर, उमङ्ग मन खुल्ला निलो गगन साथमा प्रेमी।
मिलिरहेछ पशुपति।
साह्रै प्रेमिल भयो।
ल धन्यवाद।
ल हेर्नु त दुईटा हजुर।
त्यस्तो मिठो, ए वीरेन्द्र, त्यस्तो मिठो लेखन छ, लेख्नु छैन। अनि मान्छेको मनस्थिति के भन्छ, डलरमा रुमाइएको होइन त भन्नुहोस् त। बाफ्रे, एकछिन एकछिनमा त्यो बनाउने मान्छेले लेखिरहने भने के हुन्छ?
अब चाहिँ हाइकु सङ्ग्रह जस्तो छुट्टै गरेर कम्तीमा 10-15वटा सबैबाट गर्नु पर्यो है गुरु, सबैको यो प्रतिभा, किनभने प्रतिभा त सबैसँग छ।
त्यो ठिक सही हो।
अब मेन गरेर त अब हजुर पदलाई नै श्रेय जान्छ गुरु, हजुरले सिकाउनु भयो र भित्रको त्यो बाहिर आयो।
होइन, यो जुम मार्फत त हामीले सधैँ निरन्तर नियमित रूपमा यो गरे पनि हुन्छ नि, तपाईँले त्यो चासो गरे पनि हुन्छ नि त, जहाँबाट पनि जोडिन सकिहालिन्छ।
गोपाल सर हजुरले पनि के तयार गर्नुभएको छ?
छैन सर, म सुनेर बसिराखेको छु।
ए हस् त, लक्ष्मण सरको त्यो दोस्रो प्रेमिल सही बन्यो, अनि टिका सरको पनि दाग बिनाको जुन है, कति गहिरो यो हाइकु भनेको गुरु मेरो बुझाइमा चाहिँ 17 अक्षरमा मात्रै 17 अक्षरको हाइकु लेख्न सक्ने भनेको चाहिँ सामान्य कुरा होइन जस्तो लाग्छ गुरु।
त हो नि,
त्यसमा पनि दाग बिनाको जुन, अनि त्यसपछि यो के अरे साथमा प्रेमी, हेर्नुहोस् त कति गहिरा कुराहरू आए।
हो नि त, त्यसमा भाव समेटेको हो त। त्यो सङ्गति पनि मिल्नु पर्यो, बाँकीको त्यो कति गरी मिल्या छ, यति माथि जान्छ हेर्नुहोस्, यो गर्दै जाने हो भने नि भने साध्यै हुँदैन।
अब हाम्रो कमल सरले के भन्नुहुन्छ भने, कमल श्रेष्ठ सरले यो हामी कविता वाचन मात्रै नगरेर विभिन्न विधा समाऊ भन्नुहुन्छ। अब हामीले कार्यक्रम गर्दा गजल विशेष रचना वाचन, हाइकु विशेष रचना वाचन, त्यसरी फोकस गर्यो भने अझ प्रतिभाहरू बाहिर ल्याउन सकिन्छ जस्तो हिसाबले।
एकदमै राम्रो हुन्छ हेर्नुहोस्। यो त तपाईँहरूले पाक्षिक, यो विकली, मासिक जसरी गरे पनि हुन्छ नि, सानो दुनियाँ जुट्न सक्छ।
हस् ल गोपाल सर, अब हामी ल आजको अन्तिम अर्को अध्यायमा जाउँ।
यसमा चाहिँ हाम्रो के अरे कमल पोखरेल सरले केही भन्नुहुन्छ अथवा केही उहाँले के राख्नु?
ए महाराज बोल्नुहोस्।
हजुर हजुर, यो कथाको बारेमा यसो केही कुरा गरौँ कि भन्ने जस्तो थियो।
ए त्यसमै गुरु कथा, अब कथामा हामी जाँदैछौँ गुरु सर, लघु कथामा।
कस्तो छ समय हाम्रो? हजुर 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 हजुर, अब सानोतिनो समय मिल्यो भने एउटा सानो कथा केही।
ए हुन्छ हुन्छ, पहिला यसो गरौँ, हजुरले कथा सुनाउन खोज्नु भएको छ एकदम राम्रो। हामीले पहिला गुरुको कथाको संरचनाको बारेमा गुरुबाट हामी सुनाऊँ, त्यसपछि हजुरको कथा कमल सरको उपलब्ध छ भने कमल सरको कथा दुईटा सुनेर त्यसपछि आजको कार्यक्रम अन्त गरौँला।
हस् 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 हस्
कथा पनि हामी लघु कथाको विषयमा केन्द्रित छौँ।
लघु कथा मात्रै, फेरि लामो कथा चाहिँ नगरौँला।
हस् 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 हस्।
300 शब्दको भन्नुभएको छ कि होइन गुरु लघु कथा भनेको?
यो चाहिँ यसरी लान सकिन्छ। यो कथा भनेको सिंह जीवन हो भने लघु कथा भनेको जीवनको एउटा पार्ट, एउटा भाग मात्रै हो होइन। अब यसमा चाहिँ संक्षिप्तता, सूत्रात्मकता होइन, अनि विषयवस्तुको परिधि एकदम सानो लिएर त्यसलाई तीक्ष्ण अनि त्यो छैने खालको पनि बनाउनु पर्यो भने चाहिँ, अनि पात्र कम, पात्र एकदमै कम, बरु मै पात्र भएर बोल्नुहोस् एक्लै है, त्यसरी जानु पर्यो लघुकथामा। लघुकथामा जाँदाखेरि यसको पनि के भन्छ भने एकाडेमीले चाहिँ यो निर्धारण गरेको छ केही वर्ष अगाडि, कथामा 300, लघुकथामा 350 भन्दा बढी चाहिँ एक शब्द पनि नहोस्, यो मान्य हुँदैन भनेर कतिपय मञ्चमा त इन्कार गरेर यिनीहरूको बिचमा भयानक भनाभन मुख छाडाछाड पनि भइराखेको छ हेर्नुहोस् है। तर 350 को सीमा भनेको ठिक पनि हो, लघुकथा भनिएको छ। अब लामो भन्दै गयो भने त लामो कथा र लघुकथाको बिचमा कुनै भिन्नतै भएन, पात्र कम अनि परिधि सानो, अब संसार सबै हटाउन त सकिँदैन। तर एउटा कुरा के छ भन्नुहुन्छ भने नि, पात्र कम राखेर पनि सूत्रात्मक ढङ्गले चाहिँ सम्प्रेषण गर्ने हो भनेदेखि लघु कथाले पनि व्यापक विषयवस्तु चाहिँ समेट्न सक्छ। जस्तो यही जुममा मैले सुनाएको थिएँ नि तपाईँहरूलाई, यो प्रशान्त महासागरलाई चाहिँ एउटा सुन्दर बनाएर लघु कथा सुनाएको थियो सुरुमा होइन। त्यसमा ज्यादै विषयवस्तु आउन पनि सक्छ, तर त्यो एकदम पछिको कुरा है। तपाईँले सारा संसार खेलाइसकेपछि र लेखन शक्तिलाई पनि त्यसै गरी उठाइसकेपछि गर्न सकिन्छ, छोटोमै संसार ल्याउन सकिन्छ। अहिले चाहिँ सानो विषय लिएर चट्ट परेको छरितो अनि त्यो वही शब्दहरू जस्तो संयोजकको प्रयोगै नगर्ने, यो हुन उसको हो, हेर्नुहोस् गद्य कविताको विषय हो, तर यहाँ लघुकथा पनि यो लागू हुन्छ। संयोजकको प्रयोगै नगर्ने, छोटा छोटा वाक्यमा टक्क सूत्र वाक्यमा चाहिँ विषयवस्तुलाई ट्याग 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 उही चरो मार्नलाई गुलेली हाने जस्तो गरेर दिन सकियो। अनि शीर्षक आकर्षक हुनु पर्यो, त्यो शीर्षक अनुकूलको सुरुवात हुनु पर्यो। अनि उत्कर्ष भनेको बिचको भाग चाहिँ टक्कसँगले अलिकति विस्तारित गए पनि अन्तिममा गएर माथिदेखिको विषयवस्तु चाहिँ जम्म सूत्रात्मक सङ्केतात्मक किसिमले मुटुलाई स्पर्श गर्ने खालको, अनि पाठक त्यहाँ पुगेर हौ यसले त के भन्नु विषय, त्यहाँ चाहिँ विषयवस्तु सबै निष्कर्ष हुन पनि सकिन्छ हेर्नुहोस् निचोडमा। अनि त्यसलाई चाहिँ के भन्छ भनेदेखि यो दृश्यमा राख्न पनि सकिन्छ, पाठक आफै सोचोस्। त्यो पढिसकेपछि झन् यसले के भन्न खोज्या होला त, यसले के भन्ने, यो हरेक व्यक्तिले आफ्नो अर्थ लाउने ठाउँ पनि हामी दिन सक्छौँ हेर्नुहोस् त्यसमा। यो लघु कथाको यहाँभन्दा अरू कुनै पनि क्राइटेरिया छैन।
अब कमलको छ भने जाओस्, कसको के छ खुरुखुरु जाओस् न।
गुरु हजुरकै सुन गुरु, हजुरकै सुन पहिला एउटा लघु कथा गुरु, त्यसपछि
एउटा त्यसको उदाहरण चाहिँ सम्प्रेषण गरिदिनु भयो भने साह्रै राम्रो हुन्थ्यो।
हजुर हजुरको सुन गुरु, त्यसपछि दुईजना कमल सरहरूको सुनौँ।
कथाले त समय खान्छ त पर हो। ए लघु कथा है, एकछिन है, यहाँ खोज्नै पर्छ। लघु कथा ए मौनता छ है शीर्षक, मौनता, चुपचाप। विडम्बना, हामी मान्छे सानो जे छ त्यो देख्दैनौँ, जे अन्त पनि कहीँ कतै छैन त्यसको कल्पनामा रातो दिन हराउँछ। थुक्क मान्छे तँलाई, मलाई, उसलाई र हामी सबैलाई। अर्को अनुच्छेदमा ठुलो झरी वा दर्के पानी वर्षनु अघिको आकाश, चट्याङ झरिसक्नु अघिको पृथ्वी, पड्कनु केही पल अघिको बम बन्दुक क्षेप्यास्त्र नै भनौँ, यिनमा रहेको चरम सन्नाटाको अवस्था समाधि यसभन्दा अर्को कहीँ कतै दुनियाँमा हुन सक्छ? प्रश्न चिन्ह। कामोत्तेजित जोडीको उत्कर्ष है, त्यहाँ पुग्नुहोस् तपाईँहरू। कामोत्तेजित जोडीको उत्कर्ष बेलाको शिथिलता भन्दा एक पल अगाडिको अनुपम क्षण, ज्वालामुखी फुट्नु अघिको अग्लो पहाडी श्रृङ्खलामा छाउने उत्कर्ष समयको बिन्दु, बाँध फुट्नु अघि तैरन्ती गरेको जलाशयको चकमन्न बिन्दु, बिन्दु विशेष, प्रणय मिलनको समदूरीमा उत्रिएका नारी पुरुष वा केटाकेटीको अन्तर मनोदशा सम्झन लायकको हुन्न र इजरायली बङ्करमा जीवन रक्षार्थ छिर्दै गरेका साहसी नेपालीको सुसमय, प्यारासुटबाट आक्रोशको अन्तिम उत्रेका हिंस्रक आतंककारी हमासले हातबाट बम खुस्काउनु एक पल अघिको मनोलोक, च्याप्प आइलाग्दै गरेको तर पड्किन सकेको बम समाएर उसैमाथि प्रहार गर्नु अघिको नेपाली हिम्मतको मनोदशा, शरीर सुकाएर दुःख मुक्तिको स्वप्नलोकभित्र पिपलको रुमुनी लम्पसार बुद्ध मनोलोक र यस समाधिबाट केही नपाइने निचोड निस्की अनायास किरा फट्याङ्ग्रा खान लाग्नु अघिको उनकै मनोलोक वा त्यस क्षणमा पुग्ने सौभाग्य समयको सौजन्यले कति मलाई पनि सुम्पिएदेखि, कतै मलाई पनि सुम्पिएदेखि अझ अनौठो तथ्यको जीवन अनुभूति कति मिठो गरी बाँड्थे होला तपाईँहरूलाई है। उच्च उत्कृष्ट रचना सिर्जनको धुन चढ्नु अघिको स्रष्टाको मनस्थिति, 3 मिनेटको समय मागेर 3 घन्टा अनवरत 65,000 विश्व कवि जमात बीच पिन ड्रप साइलेन्सको अवस्था उत्पन्न गर्ने देवकोटाको मनोलोक, लक्षित कार्य सफलता खुसीको उपल्लो श्रेणी आरोहित व्यक्तिको मनोदशा, संसार सिर्जना गर्ने पहिलो कुनै स्रष्टा छ भने त्यस समयको उसको मनोगति नाप्ने यन्त्र कुनै विज्ञानले निर्माण गर्न सकेको छ र अहिलेसम्म? अब अन्तिम है, विकट बाटो हिँडेर पहिलो पटक सर्वोच्च शिखर सगरमाथाको चुरो उभिँदा आरोहित तेन्जिङ हिलारीको हर्षातिरेक सीमाको अवस्था, आन्दोलन जनमानसिकताको सफलता उद्घोषित भएपछिको भावविभोर खुसीका क्षण, थकित श्रमिकले तातो ढिँडो गुन्द्रुक कुर्लुक्क पारेपछिको निद्रालु शान्त अवस्था, मृत्युवरण इच्छुक व्यक्ति समाधि स्थलमा पटलबद्ध हुनका सांसारिक विदाई बेलाका आनन्दित अवस्था बोध गर्ने गराउने कुनै शब्दलोकमा छ भने मात्र हो मौन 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 ड ड ड ड ड ड मौनता। चिन्थ्यो।
साह्रै घट लाग्दो।
यसरी संसार हटाउन पनि सक्छ। हेर्नुहोस्, एउटा सानो विषयमा मात्र कथालाई सीमित गरेर आकर्षक बनाउन पनि सक्छौँ। लघु कथाको सर्वस्व पुँजी भनेकै यही हो। यो जाओस्, अब अरू कसैको जाओस्, के छ? लघु कथै भन्नु पर्यो।
ल गोपाल सर, हजुर दुईजना कसैको
कमल पोखरेलले लघु कथा सुनाउन खोजेको मैले बुझिराखेको छु, सुरु गरिहालौँ भटाभट।
हजुर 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 हजुर
मैले गोपाललाई पनि रोकेर भन्ने है यहाँबाट।
हजुर हजुर नमस्कार सबैलाई। अनि यो मैले कथा यो कता कता मिल्यो कि मिलेन यसो यसमा
अलि भन्दै जाउँ, भन्दै जाउँ, भइहाल्छ।
यो काल छ नि, कालको बारेमा म भन्छु है त हजुर।
ठिक छ।
अनि काल चाहिँ नि एक दिन अकस्मात एकजना मान्छेको घरमा लिन आयो उसलाई। अनि उसको भर्खरको उमेर भर्खरैको थियो, अब सबै कुराहरू उसले गरी भ्याएको पनि थिएन, साना लाला बाला बच्चा बच्ची थिए। त्यसपछि त्यसमा उसले कालसँग भन्यो, हिँड तिमीलाई म लिन आएको भनेर कालले भनिसकेपछि, होइन म त कहाँ जाने, मलाई के खबर छैन कि छैन, त्यसै खबर नगरिकन त्यसै लिन आउन पाइन्छ भनेर उसले हार गुहार गर्यो। अनि उसँग साइनो गाँस्न खोज्यो, दुनियाँ गर्यो कि यस्तो सानो बच्चाहरू छ, यस्तो मलाई पीडा हुन्छ, मलाई कमसेकम चिठी लेखेर मलाई थाहा दिएर मात्रै मलाई लिन आउनु होला भनेर काललाई भनिसकेपछि, अनि कालले त्यति भनिसकेपछि साह्रै पीडा भइसकेपछि अहिले लो त्यो हेरौँ भनेर चित्रगुप्त कहाँ यसो त्यो हेर्दाखेरि पनि केही समय बाँकी रहेछ। अनि काल फर्केर गएछ। फर्केर गइसकेपछि अब उसले त चिठी आउँछ भन्ने कुरा भयो। कालले चिठी लेख्छन् कहिले भन्दै ऊ मजाले बसेर गएको छ। अब केही कुराहरू गर्न पर्ने यहाँ आफ्नो देशको लागि, आफ्नो लागि अथवा सबै पारिवारिक सन्ततिहरूको लागि केही गर्न पर्ने कुराहरू हकहरूलाई अझै चिठी लेखेको छैन कालले भन्दै मजाले बसिरहेको थियो। अनि उसले चिठी लेखेको कुराहरू उसलाई थाहा भएन। चिठी यस्तो लेखेछ कालले कि हजुरको कालले चिठी लेख्ने कुराहरू त अब हजुरको अवस्था हुँदै गयो, उमेर हुँदै गयो, अनि गाला चाउरी परे, अनि कपालका रौँहरू फुले, हड्डीहरू देखिए, अनि ऊ थरथर काम्न थाल्यो। तर पनि उसले त्यो थाहा पाएन। त्यसपछि फेरि अब त्यही बेला फेरि काल लिन आयो। काल लिन आइसकेपछि ल अब मैले लिन आएँ, तिमीले भनेको कुरा पहिला माने थिएँ भने अहिले म लिन आएको छु भन्दा फेरि कालसँग फेरि भन्न थाल्यो कि होइन होइन, अहिले त मैले त केही गर्नै भएको छैन, मलाई कहाँ चिठी लेख्नु, नचाहिने कुरा गर्नु, झुटो कुरा बोल्नु रहेछ, मैले चिठी किन लेखेन तिमीलाई भनेर भन्दाखेरि अब हजुरको कपाल फुल्यो होइन, त्यो मैले पहिला चिठी लेखेँ, अनि तपाईँको गाला चाउरी परे, यस्ता भए, अनि हड्डीहरू त के तपाईँ लगलग काम हुन हो, लौरो टेक्ने हुन हो, यी दोस्रो चिठी लेखेँ। यस्तै यस्तै कर्मीसित लेखेका चिठीहरू कति छन्, यी चिठी लेखेका हुन् भनेर कालले
भनौँ।
त्यसरी कालले भनिसकेपछि अनि कालले फेरि लिएर गएको थियो अरे कि भन्ने कुरा एउटा कथा कस्तो मिल्यो मिलेन कालले त्यसरी।
यो कथा मिल्छ, नमिलेको चाहिँ होइन। अब गम्भीर अर्थ त यसमा छैन, किनभने सरस्वती वर्णन जस्तो भयो।
हजुर हजुर हजुर
अनि अब मृत्युका सामु केही लाग्दैन र पनि मृत्यु झुक्छ भन्ने पनि कुरा आयो नि।
लाग्दैन हो।
ठिकै छ, यो ठिकै छ।
हजुर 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 त्यही।
लेख्नु भएको छैन, मैले बरबराइरहनु भएको छ, लेखेको भए अझ आकर्षक हुन्छ। खालि नलेखी
हजुर मैले लेख्ने गरेको होइन, त्यसै मनले भर्खरै कथेर
हो, त्यसलाई लेखो भने अझ आकर्षक बनाउन सकिन्छ।
बनाउन सकिन्छ। मैले त्यत्तिकै छोटो सर्टकटमा हजुरलाई यसो यसबाट सुझाव, हजुरको सुझाव पाउनको लागि।
ठिक छ, त्यो कथाको आकार आइरहेछ, लघुकथाको आकार आइरहेछ।
हजुर
अब त्यसमा रङ्ग भन्ने काम चाहिँ लेखेर मात्रै हुन्छ।
हजुर हजुर हस् हस् हजुर,
अब कमल श्रेष्ठ सर, हजुर केही छ सर?
हस् धन्यवाद।
ल जस्ट उन त तयार त थिएन, नत्र म जुन मेरो ड्राफ्ट त्यही लिएर आउँथेँ।
एकदम।
ल एकपल्ट फेरि हाम्रो कलानिधि दाज्यू, हाम्रो कमल पोखरेलज्यू र मुख्य यस हाम्रो यो कार्यक्रमका माने प्रमुखै भनौँ हाम्रो डाक्टर वीरेन्द्र केसी र त्यस्तै हाम्रो गोपालजी सबैलाई एकपटक पुनः नमस्कार। र मुख्य वास्तवमा म अलिकति इन्फर्मेसन पाइदिएको त म तयार भइरहेको थिएँ, तर छोटकरीमा मैले जुन अस्ति प्रस्तुत गरेको यो जुन लघुकथा हो त्यसको विषयमा भन्न गइरहेको छु। यो देशको परिस्थितिलाई मिल्ने किसिमले चाहिँ नि मैले त्यो पेस गर्न खोजेको यो कथा र यस्तो पनि हुँदो रहेछ। कथाको जस्ट छोटकरीमा शीर्षक जाने यस्तो पनि हुँदो रहेछ। कुरा के भन्दाखेरि यो भन्दा निकै म आफूलाई नै परेको घटनालाई लिएर बनाएको यो मैले लघुकथा हो। म स्कुलबाट फर्कँदै थिएँ, घरको नजिकै के पुगेको थिएँ कि त्यहाँ एक जमात देखेँ, हुलको जमात देखेँ र के भएको रहेछ भनेर बुझ्न चाहिँ म पुरा सबलाई घचेरेर र बिच भागमा पुग्न गएँ र त्यहाँ के भएको रहेछ भन्दा दुईजना केटाकेटीहरू चाहिँ झगडा गरिरहेको रहेछ र ती केटाहरू यस्तो एकले अर्कोलाई मुक्का हान्ने, उसले उसलाई मुक्का हान्ने, त्यस्तै किसिमको मैले करिब अलमोस्ट रक्तामी जस्तै भइसकेको थियो दुईजना केटाहरू। त्यहाँ त्यति हेर्ने मासले चाहिँ त्यहाँ कसैले पनि उनलाई छुट्याउनेतिर कोही पनि मैले कोसिस गरेको थिएन। अनि त्यत्तिकै बेलामा अब त्यहाँ एकैछिन त्यो जम्मा हुँदाखेरि चाहिँ त्यसपछि त्यहाँ चाहिँ अब अरू मान्छेहरू पनि थपेर त्यस्तै चाहिँ परबाट चाहिँ दुईवटा गाग्री बोकेको के माने आइमाईहरू पनि आइपुग्यो। र त्यसपछि मैले के सोचेँ भनेदेखि मसँग भएको किताब माने पुस्तक जे जति थियो सबै एक ठाउँमा फ्याँकेर गएर म बिचमा गएर उनीहरूलाई चाहिँ त्यहाँ छुटाउन कोसिस गरेँ। अब छुटाउन कोसिस गर्दाखेरि अब आखिरमा त दुईवटा हात दुईवटा खुट्टा खालि यस्तै भएको एउटा माने टाउको भएको मान्छेले अब दुवैजनालाई मैले चाहिँ उनीहरूलाई छुटाउन निकै कोसिस गरेँ तर सकिनँ। त्यतिकैमा मैले एकजना हात समाउन पुगेँ र हात समात्दाखेरि अर्कोले केटाले चाहिँ त्यसलाई चाहिँ अब जो चाहिँ अब एक किसिमको जसले छुटकारा पायो उसले चाहिँ अर्कोलाई कुट्न थाल्यो। यस्तै किसिमको चाहिँ यो केस निकै छोटो समयसम्म भएपछि त्यत्तिकैमा आएर जुन गाग्री बोकेको चाहिँ आइमाई भयो उसले आएर त्यो पानीले जुन पुरा मेरो टाउको माथिदेखि चाहिँ सब खनाइदियो। मलाई अचम्म लाग्यो यो के हुन गइरहेछ, मैले त उनलाई झन् छुटाउन खोजेको हो भन्दै थिएँ। त्यत्तिकै बेला आएर त्यो आइमाईले के भन्यो भन्दाखेरि कि तिमीले दुवैजना छुटाउन सक्नुपर्छ, दुवैजना समात्न सक्नुपर्छ, तिमीले एकजना समातेर उसलाई कुट्न दियो, यो कुनै हालमा पनि यो चाहिँ राम्रो भएन भन्ने त्यस्तो जवाब दिएर त्यो केटी त्यहाँमा फर्क्यो। र म चाहिँ त्यत्तिकै चाहिँ अचम्म मानेर यस्तो पनि हुँदो रहेछ भन्ने हिसाबमा म आफ्नो बाटो किताब सिताब लिएर म आफ्नो बाटो लागेँ।
यो त मिठो मिठो कथा छ नि प्रभु। यसमा त के भन्नुहुन्छ भने दुईजना झगडा गरेका छन् भने तपाईँ त्यहाँ प्रवेशै नगर्नुहोस्, छुट्याउने प्रयासै नगर्नुहोस्, किनभने ती दुईटै गलत नभइकन झगडै हुँदैन। एउटा मात्रै गल्ती छ भने झगडै हुँदैन नि, अर्को त त्यो चासै गर्दैन अर्कोले। त्यसैले गर्दा छुट्याउने प्रयास नगर्नुहोस्, मरै मर्छन् भन्छ दर्शनले। हेर्नुहोस् है।
यसमा खालि मैले जोड्न खोजेँ के भन्दाखेरि अरू त्यति मान्छेले तमासा हेरिरहेछ, कसैले पनि त्यो दुईजना केटाकेटीलाई त्यत्तिकै दिन झगडा गराउनु दिएर चाहिँ कसैले पनि त्यसलाई छुटाउनु जाने कोसिस गरेन।
अब
हो जुन अब तपाईँले भन्नुभएको ठिक छ, यो निष्कर्षको चाहिँ अब दुवैजनालाई समात्न नसके, दुवैजनालाई त्यो आफ्नो नियन्त्रणमा राख्न नसकेपछि त्यो बेकार, त्यहाँ पस्नु नै बेकार थियो, पक्कै हो।
ठिक हो, ठिक हो, सही हो।
हस्, छोटो।
त्यो पानी बोकेको गएको तपाईँले साह्रै मिठो बिम्ब ल्याउनु भयो क्या आइमाईको, त्यो दिएको भनेको जुन भनाइ हो कि तपाईँ दुइटैलाई नियन्त्रण गर्ने क्षमता तपाईँको हुनु पर्यो कि प्रवेशै गर्नु हुँदैन। कस्तो
एक्ज्याक्टली यति नै। हस् हस्, धन्यवाद।
राम्रो राम्रो।
हस् ल।
ल ल
पशुपति अङ्कल हजुर केही छ अङ्कल? ए गोपाल सर त्यसो केही छैन भने अब हामी अन्तिम 9 पनि बज्यो तपाईँको भोलि। हजुर।
धन्यवाद। आजको कार्यक्रम एकदम रमाइलो भयो। एउटा कुरा के गर्न मन लाग्यो मलाई चाहिँ, कार्यक्रममा चाहिँ हामीले ब्यानरमा चाहिँ कविता लेखन प्रशिक्षण र साहित्य विमर्श भनेर राख्यौँ। यो कारणले गर्दाखेरि अब चाहिँ अन्तिममा हामीले चाहिँ अब कविता कस्तोलाई कविता भनेर अब मनको त्यो बारेमा पनि एउटा कविताको भन्नेमा पनि एउटा चाहिँ अन्तिममा चाहिँ कविताको बारेमा जानकारी छोटकरीमा जानकारी गराइदिनुहुन्छ भने आभारी हुने थिएँ म।
हो, गोपालले भारी थपेर फेरि यहाँ विचित्र किसिमको एउटा जङ्गल।
गुरु थोरै थोरै अब भनिहाल्नु गोपाल भाइले होइन, अलिकति गद्य कवितालाई थोरै छोएर अनि अन्त्य गरौँला।
एक गद्य कविताको
गद्य कि पद्य दुईटै?
गद्य।
पद्य सम्भवै हुँदैन हेर्नुहोस्, अब त्यो सुत्दै जान्नुपर्छ होइन। गद्य कवितामा चाहिँ खास केही छ, पङ्क्ति भचाइ पहिलो महत्त्वपूर्ण मुटु हो गद्य कविताको हेर्नुहोस् है। अब पङ्क्ति भचाइभित्र के के चिज पर्छन् त भन्नुहुन्छ भने संयोजक र, अनि, तर, यद्यपि आदि हेर्नुहोस् है, ती छदेखि हामीले सोधे जानु हुँदैन। अब म र मेरा सन्तानहरू भन्छौँ नि, म एउटामा एउटा पङ्क्ति नि को भयो हेर्नुहोस्, र तल्लोमा ल्याउनु पर्यो, र मेरा सन्तानहरू भन्नु पर्यो। पङ्क्ति भचाइ सबभन्दा महत्त्वपूर्ण मुटु भनेको त्यसको त्यही हो। अनि क्रियापद तपाईँ अन्तिममा जस्तो वाक्य बोल्छु नि, भात खान्छु भन्दाखेरि खान्छु म भात, कर्ता के भन्छ भने यो नाम या सर्वनाम लगेर अन्तिममा राख्नुहोस्, क्रियापद या त सुरुमा राख्नुहोस् या त बिचमा राख्नुहोस्। गद्य कवितामा सकभर उत्कृष्ट गद्य कविता लेखनको निमित्त अन्तिममा क्रियापदको प्रयोग नहोस्। दुईटा भए। अनि अब तपाईँ बिम्बसँग बिम्बै राखेर चाहिँ के भन्छ भने जति पनि के भन्छ लटपटिन सक्नुहुन्छ। जस्तो आकाशमा कालो बादल, सत्तामा अँगारका थुप्राहरू, खरानीको धुलो बनेर चारैतिर विराट विश्वमा मडारिएका छन्। हेर्नुहोस् है, त्यहाँ गएर मात्रै त्यहाँ पाँचवटा पङ्क्ति हुन्छ हेर्नुहोस् है, त्यसमा अन्तिममा एउटा पङ्क्तिमा मात्रै क्रियापदको प्रयोग छ। हो, यसरी गयौँ भने अझै यसको त उही यहाँ मैले त अचानक सोचेर दिएको हो, यहाँ पङ्क्तिकै उदाहरण ल्याउने हो भनेदेखि सङ्गीतात्मकता हुनु पर्यो त्यसमा। सङ्गीत चेत छन्दमा पनि उयो हो, गद्यमा पनि उयो हो, त्यो सङ्गीत चेत नभइकन गद्य कवित्व चेतना पनि हुँदैन। तिनवटा कुरा आयो, पङ्क्ति भने संयोजकको प्रयोग वाक्यको अन्तिममा एकदमै कम, सकभर गर्दै नगर्ने। अनि अन्तर सङ्गीत चेत भन्छ हेर्नुहोस्, अन्तर सङ्गीत चेत भन्दाखेरि उही पद्य कविता वाचन गरे जस्तो चाहिँ लय आउनु पर्छ। जस्तो भूपी शेरचनकै छ नि, धप्प धप्प बलिरहेछ मैनबत्तीको शिखा। हेर्नुहोस् त, सुरुमा ऊ छ, के छ, क्रियापद राखेको छ, अनि तल लगाएर चाहिँ नाम राखेको छ। धप्प धप्प बलिरहेछ मैनबत्तीको शिखा, के रजस्वला भएको 4 दिन पछिकी युवती जस्तै तप्प तप्प सुहिरहेछ मैनबत्तीको तरल तत्त्व। यहाँ त्यही अर्कै केही शब्द छ, हो त्यसरी चाहिँ गएको हुन्छ। हेर्नुहोस् है, यति त हो नि त्यो कविता, अरू के छँदै छैन नि। भाव हुनु पर्यो तपाईँसँग, भावको ज्वार हुनु पर्यो। त्यो चाहिँ ज्वार भाटा जस्तो केही समुद्र यहीँ नजिकै छ, त्यहीँ गएर एकछिन हेऱ्यो भने पनि त्यो कविता पुग्छ। गद्य कविता लेखनको सबभन्दा आकर्षक पक्ष यति हो। हेर्नुहोस्, अरू के पनि छैन। तपाईँ प्रयास गर्दै जानुहोस्, लेख्दै जानुहोस्, लेख्दै जानुहोस्, आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ कवित्व चेतनाको। लेख्नु छैन कहिल्यै, एउटा कार्यक्रमको दिन पनि एउटा कविता लेखेर ल्याउनु छैन, अनि त्यहाँबाट कविता कविता भनेर कविता हुन्छ। ए प्रभु नि।
गुरु त्यसमा अनुप्रासले चाहिँ कतिको भूमिका खेलेको हुन्छ गुरु त्यसमा?
अनुप्रास आवश्यक छैन, ल्याउन सक्यो भनेदेखि त्यसले सङ्गीत चेतनाको जन्म गराउँछ। हेर्नुहोस्, ल्याउन सक्यो भने त्यो त महत्त्वपूर्ण चिज हो नि त। अनुप्रास त आवश्यक चाहिँ छैन है गद्य कवितामा। पद्य कवितामा अनुप्रास के भन्छ भने अनिवार्य तत्त्व हो। फेरि यस्तो छ, यहाँभन्दा बढी जानुभयो भने एक दिन लाग्छ गद्य कविता चिरफार गर्न, उदाहरण दिएर चिरफार गर्ने हो भने पुरै धेरै हुन्छ। यहाँ त धेरै खाले छन् नि। अब बिम्बै बिम्बले पुरा देवकोटाको लक्ष्मी निबन्ध सङ्ग्रहलाई पङ्क्ति भचाइ मिलाइदियो भने जम्मै गद्य कविता हुन्छ। हेर्नुहोस् है, त्यो सङ्ग्रह नै गद्य कविताको हुन्छ। भूपी शेरचनका त्यस्तै छन्। अनि मोहन कोइरालाका ती कविताका पङ्क्तिमा क्रिया राख्यो भने निबन्ध हुन्छ। हेर्नु है। मान्छे हिँडेका सडकमा कुकुरले खुट्टा उचालेर मुत्तै छ भन्छन्। यो मोहन कोइरालाको। उनलाई कुनै श्लील कुन अश्लील उनलाई मतलब छैन, जथाभावी दौड्या हुन्छ। त्यसैले गर्दा गद्य कविताको सीमा छैन। ती अघि भनिएका तिनवटा चाहिँ महत्त्वपूर्ण हुन्। अब यसमा अझ चिरफार गरेर जाने भने बाह्य तत्त्व र आन्तरिक तत्त्व भनिन्छ। बाह्य तत्त्व भनेको बिम्ब, प्रतीक, त्यही लय हो। आन्तरिक तत्त्व भनेको चाहिँ तिनीहरूलाई दिन सक्ने सङ्गीत चेतना र रस भनेको भाव। यति त हो नि गद्य कविता। के छ भने बुझिसके त के पनि छैन, जहाँ जताबाट त्यो पनि लेख्न सक्नुहुन्छ तपाईँ। तर मन लाग्नु पर्यो क्या, मन लागिकन केही होइन नि प्रभु हो। म त यो प्रशिक्षण कविता या सिर्जनामा प्रशिक्षण आवश्यकै छैन भन्ने मान्छे हो। यो पहिलो पटक हो म न्युजिल्यान्डमा आएर त्यसको बारेमै बोल्न विवश भएको छु। कुरा बुझ्नु, यो वीरेन्द्रको काम हो है, यो चाहिँ मेरो।
यसमा यस्तो थियो गुरु, जस्तो अब हजुरले भनेको कुरामा अलिकति जस्तो हजुरले मानव उदाहरणको लागि हाइकुमा पहिलो लाइनमा 5 अक्षर, दोस्रोमा 7 अक्षर हो, त्यो टाइपको फर्मुलाको कुरा मात्रै हो।
राइट, त्यो चाहिँ हो।
अरू त भित्रबाट आउने सिर्जनाको कुरा हो।
त्यो ठिक हो।
तर त्यही सिर्जनालाई चाहिँ कुन फर्मुलामा राख्ने भन्ने कुरा चाहिँ प्रशिक्षण अरू प्रशिक्षणबाटै जानिन्छ जस्तो लागेर हो, तर पनि मलाई जहाँसम्म लाग्छ धेरै फलदायी भयो आजको यो।
के भयो?
होइन, यसो हजुरले भन्दै भए पनि होइन, सरले भनौँ न त्यो आवश्यक छैन भने पनि आवश्यक चिज छ कि खास गरी सर।
त केही त बुझ्नुपर्छ, केही।
किनभने अब यो जो मैले अब कहिलेकाहीँ 8-5 गद्य कविता लेख्ने गरेको थिएँ होइन, तर यसभित्र भएको तत्त्व चाहिँ मैले त्यो त्यत्तिकै आफू आएको नजानिकन मसँग खास गरी चेत नखोलिकन लेखेको रहेछ खास गरी होइन। अब यो विशेष मलाई अब अझै काम लाग्ने के भयो त भन्दा यो पङ्क्ति भचाइ भन्ने जुन छ नि त्यो एकदम काम लाग्ने भयो हेर्नुहोस् होइन।
ठिक त्यो चाहिँ हो।
अनि अब क्रियापद सुरुमा र सर्वनाम र नामहरू अन्त्यमा होइन, यो पनि भनेको चाहिँ एउटा ज्ञानको कुरा आयो त्यहाँनिर।
हो हो। हो।
अनि अब बिम्बको संयोजन होइन, त्यो कुराहरू पनि आयो।
हो हो।
अनि अब सकेसम्म भनौँ न संयोजकको प्रयोग भनेको चाहिँ अन्तमा कम गर्ने भन्ने कुरा पनि त यो त एक किसिमको फर्मुला हो नि त खास गरी होइन।
हो नि, त्यो ठिक हो, सही हो। त चाहिँ त्यतिसम्मको जानकारी हुनसक्छ, नत्र भनेदेखि प्रशिक्षण खासै मुटु होइन कवित्व लेखनको चाहिँ।
ल हजुर।
अब त्यो लेख्दा लेख्दै लेख्दै गइसकेपछि कतिपय नबुझेका कुरा बुझ्का निमित्त यो पनि आवश्यक छ, त्यतिसम्म चाहिँ भन्न सकिन्छ।
अनि यसले मलाई भनेको के चाहिँ सहयोग पुर्यायो अब भनेको चाहिँ अर्कोचोटि लेख्दाखेरि म अलिकति कन्फिडेन्सले भनौँ न मेरोमा त्यो तत्त्वहरू रहेछन् भन्ने हिसाबले म लेख्न सक्ने भएको थियो।
त्यो सही हो। यो टिका आफै कविता लेखिराखेको हुन्छ अनि फुर्ती लाग्यो भने के को नलेख्ने मान्छेलाई के थाहा हुन्छ यसको?
हस्
खालि
सकिँदैन सरसँग गफ गरेर।
हस् ल गोपाल सर, 9 बजे अब अगाडि बढाएर गराइदिनु।
एकदम एकदम रमाइलो आजको बसाइ चाहिँ एकदम रमाइलो भयो कलानिधि सरसँग।
टिका
यस्तै रमाइलो बसाइ फेरि पनि फेरि कुनै समय अर्को समय पनि जुरोस् भन्ने कामना गर्न चाहन्छु।
एकदम
हामी अब कार्यक्रम
एकदम तयार मिलाउनु भयो भने जहिले पनि तयारमा।
अन्त्यतर्फ पनि आइसकेका छौँ। कार्यक्रम अवधिभर रहेर साथ दिने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रममा जोडिनुभएका नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यू, संस्थापक अध्यक्ष पशुपति कर्माचार्यज्यू, वरिष्ठ साहित्यकार कलानिधि दाहालज्यू अनि कार्य समिति सदस्य टीका रेग्मीज्यू र साहित्यकार कमल पोखरेल र हाम्रो नेपाली साहित्य समाज सँग पनि जोडिनु भएको छ। उहाँ चाहिँ cultural
cultural सेन्टरको अध्यक्ष।
Nepali culture centre, Nepali culture centre New Zealand, New Zealand.
Nepali cultural सेन्टरमा हुनुहुन्छ उहाँ कमल प्रसाद श्रेष्ठज्यू। सबैलाई धन्यवाद दिँदै हाम्रो कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्ण धन्यवाद दिँदै कार्यक्रममा चाहिँ अब धन्यवाद मन्तव्य राखिदिनु हुन म यस नेपाली साहित्य समाज न्युजिल्यान्डका कार्य समिति सदस्य टीका रेग्मीज्यूलाई अनुरोध गर्दै कार्यक्रमबाट म कार्यक्रम संयोजक भन्दा पनि कार्यक्रम सहजकर्ता बिदा हुन चाहन्छु। नमस्कार।
सम्पूर्ण साहित्यप्रेमी अग्रज गुरुहरूप्रति आजको समय यहाँहरूले हामीलाई दिनुभएकोमा सर्वप्रथम म हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो अवसर जुराइदिनु भएकोमा भनौँ न विशेष गरी हामीलाई डोर्याउनु हुने हाम्रा नेपाली साहित्य समाजका अध्यक्ष वीरेन्द्र केसीज्यूलाई पनि म हृदयदेखि नमन गर्न चाहन्छु। र आजको हाम्रो बसाइ भनेको चाहिँ अरूलाई के कस्तो भयो मलाई थाहा भएन, तर मेरा लागि निकै उपलब्धिमूलक भयो होइन। यसका हाइकुका सूत्रहरू अलिकति जान्ने अवसर पनि पाएँ अनि गद्य कवितामा के तत्त्वहरूले भनेको चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ भन्ने अवसर पनि पाएँ। सायद सम्पूर्ण उपस्थित हामीलाई प्रत्यक्ष रूपमा परोक्ष रूपमा हेर्ने अथवा सुन्ने महानुभावहरूलाई पनि पक्कै पनि फाइदाजनक हुन्छ भन्ने मलाई लागेको छ। आउँदै गरेको हाम्रो दसैँ र अलिक पछाडि रहेको तिहारको एकमुष्ट शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। दुर्गा देवीले हामी सबैको कल्याण गरून् र कार्यक्रमको अन्त्यमा म एउटा हाइकुका साथ म अन्त्य गर्न चाहन्छु। प्रवासी भूमि साहित्यिक मजेरी फुलिरहोस् भन्दै म धन्यवाद शब्दसहित आजको कार्यक्रम अन्त्य भएको घोषणा गर्न चाहन्छु।
धन्यवाद।